सो अब यो एक्चुअल टेबलमा कसरी, एक्चुअल टेबलमा यो डाटालाई कसरी फिल गर्ने त्यो हेरौँ होइन। फर्स्ट त हामीले यो जो साइफर टेक्स्ट छ मैले तल लेखेँ होइन, अब यो माथि क्यामेरा तल माथि गर्न जान्छ भनेर। सो अब त्योपछि मैले यसरी डायगोनल्ली मैले यो ड्यास ड्यास पनि लगाएन, पेन्सिलले लगाउने इक्जाममा लगाउँदाखेरि। अब यो ड्यास ड्यासमा मात्र भरिने, बिचको जति पनि अनड्यासवाला छ नि बक्स यो खाली छोड्ने हामीले। फर्स्ट ए छ भने मैले एलाई काटिदिएँ किनकि पछि थाहा हुन्छ कि कुन कुन भ्याल्यु लेख्यो भनेर। यो फर्स्ट ए यहाँ काट्ने अनि यहाँ लेख्ने। अब यो सेकेन्ड एमा पुग्यो, सेकेन्ड एलाई काटिदिने, बट सेकेन्ड एलाई फर्स्ट रो पुरै कम्प्लिटली भर्ने के ड्यास ड्यासवाला ठाउँमा। अब ड्यास कहाँ छ, यहाँ छ। अब योवाला सेकेन्डवाला ए यहाँ आउने भयो। अनि त्यहीपछि थर्डमा टी छ भने टीलाई नि काटिदिन्छु किनकि थाहा हुन्छ कि ट्र्याक गर्न। अनि यो छैन भने टी यहाँ आउने भयो नेक्स्ट लाइनमा, यो फर्स्ट रोको सकिसक्यो। अनि त्यसपछि के के यहाँ आउने भयो, अनि त्यसपछि टी टी यहाँ आउने भयो, अनि त्यसपछि एन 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 आउने भयो, टी फेरि टी यहाँ आउने भयो, सी सी यहाँनिर आउने भयो, डी डी यहाँ आउने भयो, डब्लु डब्लु एन ए ए यहाँ आउने भयो, ओ ओ यहाँ आउने भयो, राइट। अब हाम्रो प्लेन टेक्स्ट कसरी लेख्छौँ, प्लेन टेक्स्ट हामीले कलम वाइज लेख्छौँ नि, कलम वाइज जो हाम्रो साइफर टेक्स्ट थियो त्यसलाई चाहिँ हामीले रो वाइज लेख्थ्यौँ, अनि अब प्लेन टेक्स्टलाई हामीले कलम वाइज लेख्छौँ। अब फर्स्ट कलम वाइज मतलब फर्स्ट यो कलम, त्यसपछि यो, त्यसपछि यो त ATTACKATDOWN ATTACKATDOWN। यो क्वेसन हाम्रो उसको हो कि हाम्रो नोटमै छ यो क्वेसन, तिमीले हेर्न सक्छौ। यसको साइफर टेक्स्ट यो हुन्छ अनि यसको प्लेन टेक्स्ट यो हुन्छ। यसरी निकाल्ने हो तिमीहरूले। मैले भन्न खोजेको बुझ्यौ कि नै, आप सबले बुझ्यो होला। यसरी नै हामीले टेबल फिल गर्ने हो। टेबलमा हामीले पहिला त्यो कलम जति डिजिट छ, जति लेटर छ त्यतिको कलमको टेबल बनाउने, अनि त्यो कलमलाई हामीले डायगोनली ड्यास ड्यास लगाउने, अनि डायगोनली चाहिँ रो वाइज फिल गर्ने, रो वाइज। मैले भन्न खोजेको सबले बुझ्यो होला होइन।